ल प्रभु, फेरि श्रीमन नारायणम गरियो। कहाँबाट त भन्दाखेरि नारायणीको खोलाँडा प्रभु, खोलाँडा। खोलो भन्छ के भन्छ?
नदी।
नदी, नदी प्रभु, नदी।
नौ नदीको सङ्गम। नौ नदीको सङ्गम।
नौ नदीको सङ्गम भन्छ बरा बाबुले भनेको हो। म त जात्रै अध्ययनमा अलिक कमजोरै छु करे। अब यसले जे भन्यो उही मान्न पर्छ, नमाने रिसाउँछ करे।
हितैको मायालाई राखे
गीत नि गाउँछ गाउन बिचरा यसले। एउटा गाइदिन्छ न, गाएँ गाइदिएँ, फेरि डिमान्ड आइहाल्यो भने फेरि ठिक हुन्न कि।
भगदे भगदे
ल
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा,
गाउँछ।
हितैको मायालाई।
मैले बिर्सेँ के अरे, सिकाएको मैले हो, मैले बिर्सेँ, उसले सम्झिन्छ क, सम्झिन्छ ईश्वर बरा, सम्झिन नि परो करे बरा। पानी खान लाग्यो केटाले।
कस्तो हिँडे जस्तो लाग्यो यार नदी।
नदी हिँडेको भन्दा नि बगेको जस्तो।
होइन क्या, भुइँ हिँडे जस्तो क्या।
अनि हिँड्यो होला नि,
एकछिन हेरेको आफ्नो।
अनि भुइँ त हिँडिन्छ नानी, हामीले थाहा नपाएर गरुङ्गो भएर हो हामी। हाँस्छ हाँसो त मिठो छ करे नानीको, बेहोरा अगतिलो हो। कोही बात छैन, त्यसमा नि हामीले दुःख मनाइ अरिएन, भाव बुझियो। ल हेर्नुहोस्, नारायणी नदी बगी छन् करे, बग्न त कहाँ पुग्ने हुन्, के गर्ने हुन् यिनले।
व्रतुन गरेको मान्छेले, व्रतुन गरेको मान्छे हुन्छ नि, तिनीहरू व्रत किन बस्दैन?
व्रतन गरेको मान्छे व्रत बस्दैन अरे,
किन
खै राम जानुन् किन किन होला।
सोच्ने यसो, व्रत बन्द गरेको हुन्छ नि त।
त्यही भएर व्रतलाई बन्द, व्रतलाई बन्द गरेको भएर तिनीहरू बस्न परेन भन्ने कुरा तिम्रो निष्कर्ष त्यसरी गयो।
व्रत बन्द गरेको हुन्छ, व्रत बन्द कि।
अनुरोध गरे, यो पनि देवघाटमा गएर सिकेको होला। ल प्रभु, ल अब हामी त सुरु भइयो के अरे, बसियो करे बसियो। अब कोही आएर नउठाइदिएको पनि बसिन्छ अलि, बाहिर नभन्नु।